काम छैन, भोलि म लिमाङ गइरहेको।
कतादेखि हो कि?
कतादेखि हो कि भेट्नु आएको नि त जुनतारालाई।
म त बुढी भएँ।
बुढी भएको छैन, कहाँ बुढी हुन पाइन्छ त अहिले?
भइसक्यो नि त पहिलेको जमाना र अहिलेको कहाँ छ। कहाँ देख्यो कि हाम्रो गाउँमा यसरी?
हामी खोज्दै आएको नि।
हो र।
जाऊँ न भारी बोकेर।
लगभग 6 वर्षपछि घाँसको भारीसँगै आफ्नै गाउँमा भेटिन् जुनतारा।
अर्कै भएछ जुनतारा त।
अब भइहाल्छ नि त दाइ, पहिले कहाँ योभन्दा 6 वर्ष अगाडिको, अहिले कहाँ
ए साँच्चैको जुनतारा हो?
खै त्यस्तो लाग्छ कि लाग्दैन? अब ममा के त्यस्तो देख्नुभयो मेरो लागि यहाँसम्म आउनुभयो कि अरू कसैको लागि हो कि?
होइन नि, हामी रोल्पा आएको बेलामा जुनतारालाई भेट्न आउँछौँ भनेर भनेको थियो कि थिएन त्यो बेलामा? त्यो पछि यही पालि आएको हो कि रोल्पा।
हो र,
अनि जुनतारालाई खोज्दै खोज्दै आएको।
हो र। खुसी लाग्यो कि तपाईँहरू यहाँ आएको, मेरो यस्तो दुर्गम ठाउँमा आउनुभएको तपाईँहरू, मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग भेटेर। मलाई यस्तो फिल भयो कि अहिले तपाईँहरू यहाँ आउनुहुन्छ मेरो लागि भनेर। ममा के छ र त्यस्तो, मलाई भेट्न आउनुभयो यहाँ?
मैले मेरो छोरीको नामै जुनतारा राखेको, तिमी धेरै मन पऱ्यो।
हो र? किन तपाईँको छोरी तपाईँ मभन्दा पछि जन्माउनु भएको बच्चा?
हो नि, 3 वर्षको भयो अहिले, तिम्रो नाम राखेको छु मैले।
हो र? हो र? मेरो छोरी पनि 3 वर्ष पुग्छ अब।
हो?
अब असारमा 3 वर्ष पुग्छ।
ए
के गर्ने हेर्नु, यस्तो हालतमा बस्छु म। देख्नुभयो मेरो हालत कस्तो छ, म कसरी बसिरहेको छु, कुनै टाइममा म कस्तो थिएँ र अहिले कस्तो भएर बसेको छु। देख्नुभयो, तपाईँहरू जस्तै जिम्मेवारी बोकेर बसिरहेको छु म बिहे गरेर। तर खुसी लाग्यो, मैले कोही सोचेको पनि छैन थिएँ, तर मोबाइलमा हेरिरहेको थिएँ, तर त्यस्तो चान्स भेट आउँदैन थियो तपाईँहरूसँग भेट्छु होला जस्तो लाग्छ नि थियो। तर अहिले मैले पनि भर्खर चलाइरहेको छु मोबाइल, 2 वर्ष पुग्छ असारमा।
तिम्रो फेरि फोन नम्बरै थिएन नि त हामीसँग। त्यही त।
जेठमा
खै त तिम्रो छोरी?
मेरो छोरी उता छाडेर आएको छु कि, मलाई त एकैछिनको काम होला भन्ने, अनि आइहालेँ कि त्यस पछाडि।
अनि यो स्याउला लिन जाँदाखेरि पनि छोरी लिएर गएको थियो?
म त जहाँ पनि त्यही हो छोरी, अब भिरमा जान्छु, दाउरा घाँस गर्न पनि त्यही छोरी लगेर जाने हो, कसले हेरिदिन्छ त, म एक्लै छु, कोही छैन हेरिदिने मान्छे।
अनि बुढा खै त?
बुढा विदेश हुनुहुन्छ, अनि दुबई।
कुन देशमा?
त्यही हो, अब के गर्ने, त्यहाँदेखि आएको 1 वर्ष नहुँदै बिहे गरेँ, अनि बिहे गरेर नि 5 वर्ष भयो, छोरी छ एउटा। तर यस्तो समेत हुन्छ भनेर मैले सोचेँ, जिन्दगीमा सोचेको पनि छैन थियो, तर नसोचेको चिज हुँदो रहेछ भन्ने थाहा भयो अहिले। जाऊँ अब बसौँ भित्र, चिया नास्ता के खानुहुन्छ खाऊँ। अब यस्तै हो गाउँघरको बसाइ छ हेर्नु।
जुनतारा त ठुली मान्छे जस्तो भएछ नि।
13 वर्षको थिएँ त्यतिखेरको टाइममा, तर अहिले चाहिँ हेर्नु यो बुढी भइसक्यो, यस्तो गाउँले झुप्रे पारामा हिँडेको छ, बसेको छ।
त्यही त, कहाँ बुढी भयो त, अहिले बुढी हुन्छ?
अब बिहे गरेपछि बच्चा भइसक्यो, त्यस्तै त हाम्रो त लाइफ भनेको त्यही हो। तर ठ्याक मैले कुन टाइममा को मान्छेसँग भेट भएको थिएँ, तर को मान्छे यहाँ आइपुग्यो।